नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, दशकभित्रै समृद्धि र सम्मानित मुलुक, 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि, प्रति व्यक्ति आय दोब्बर, 5 वर्षभित्र कामका लागि विदेश जानुपर्ने परिस्थितिको अन्त्य, 5 वर्षमा सबै स्थानीय तहमा कालो पत्रे सडक, प्रत्येक नेपालीको बैंक खाता भुक्तानी बैंकबाट मात्रै गर्ने जस्ता केही आकर्षक नारा र योजनासहित आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबारको संसदमा प्रस्तुत गरेकी छिन्। दुई ठूला कम्युनिस्ट घटक एक भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले अगाडि सारेको देशको आगामी योजना, नीति, कार्यक्रम र नाराहरू के के छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
दशकभित्रै समृद्ध र सम्मानित मुलुक। सरकारले एक दशकभित्रै समृद्धि सहितको सम्मानित अवस्थामा देशलाई पुर्याउने प्रतिबद्धता जाहेर गरेको छ। सोमबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रस्तुत सरकारको नीति तथा कार्यक्रमले 10 वर्षभित्रै अन्तर्राष्ट्रिय तहमा सम्मानित बनाउने घोषणा गरेको हो। सरकारले बुद्ध र सगरमाथाले चिनिने मुलुकलाई समृद्ध मुलुकको रूपमा सम्मानित बनाइने उल्लेख गरेको हो।
समृद्ध नेपाल, सुखी नेपाली हाम्रो दीर्घकालीन उद्देश्य हुनेछ। सगरमाथाको उचाइ र गौतम बुद्धको शान्तिको ज्योतिबाट विश्वमा परिचित नेपाललाई एक दशकभित्रै समृद्धि सहितको सम्मानित परिचयमा स्थापित गर्ने राष्ट्रिय संकल्प सरकारले गरेको छ। यस सरकारका प्रत्येक कार्यहरूको केन्द्रबिन्दु आम नागरिक हुनेछन्।
राष्ट्रिय अखण्डता र शान्ति खलबल्याउने विरुद्ध सरकार कठोर रूपमा प्रस्तुत हुने। सरकारले देश आर्थिक समृद्धिको बाटोमा अगाडि बढेको भन्दै समृद्धिमा अवरोध गर्ने सबै खाले तत्त्व विरुद्ध कठोर रूपमा प्रस्तुत हुने बताएको छ। सोमबार संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतन्त्र मासिएला, अधिनायकवाद आउला र जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तको आधारमा व्यवहार गरिने सामन्ती प्रतिगमन होला भन्ने आधारहीन आशंका र अपेक्षाहरूको अब कुनै अर्थ नभएको बताएकी छिन्।
राष्ट्रिय एकतालाई कमजोर पार्ने कुनै पनि नाम वा बहानामा अखण्डतालाई अपमान गर्ने र देशभक्तिलाई होच्याउने कुराहरू सरकारले कुनै पनि हालतमा स्वीकार गर्दैन।
दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य। सरकारले आगामी वर्ष दोहोरो अङ्क नजिक र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरिने अपेक्षा राखेको छ। आगामी वर्ष समृद्धिमा इतिहास रच्ने आधार वर्ष हुने दावी गर्दै दोहोरो वृद्धि दर हासिल गर्ने लक्ष्य हुने सरकारले बताएको छ। साथै 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र प्रति व्यक्ति आय दोब्बर बनाउने सरकारले बताएको छ। प्रत्येक नेपालीको बैंक खाता भुक्तानी बैंकबाट मात्र। अब प्रत्येक नेपालीको बैंक खाता रहने नीति सरकारले लिएको छ। संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा सबै नेपालीको बैंक खाता हुने दावी गरिएको हो। साथै सरकारी र निजी क्षेत्रको सबै भुक्तानी पनि बैंक खातामा मात्र हुने व्यवस्था गरिने पनि सरकारले बताएको छ। एक वर्षमा निजी आवास, 3 वर्षमा धरहरा, रानी पोखरी र काष्ठमाण्डप निर्माण। सरकारले भूकम्प पछिको पुनर्निर्माणलाई पनि गति दिएर अगाडि बढाउने बताएको छ। सरकारले आगामी एक वर्षमा भूकम्पबाट भत्किएका निजी आवास पुनर्निर्माण गरिसक्ने लक्ष्य लिएको छ। भूकम्पबाट ढलेका महत्त्वपूर्ण सांस्कृतिक सम्पदा काष्ठमाण्डप, धरहरा र रानी पोखरी 3 वर्षभित्र निर्माण गरिसक्ने सरकारले जनाएको छ। 5 वर्षभित्र सबै स्थानीय तहदेखि केन्द्रसम्म कालो पत्रे सडक। सरकारले 5 वर्षमा सबै स्थानीय तहलाई कालो पत्रे सडकसँग जोड्ने नीति लिएको छ। नीति तथा कार्यक्रममा मुख्य राजमार्गहरूलाई एक्सप्रेस वेका रूपमा विकास गर्ने विषय उल्लेख छ। अबको 10 वर्षभित्र देशलाई मध्यम आय भएको मुलुकमा स्तर उन्नति गर्ने नीति पनि लिएको छ।
सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा सहित दीर्घकालीन नीति लिएको छ। सबै नागरिकका लागि समान अवसर सुरक्षा दिने नीति पनि सरकारले लिएको छ। अबको सबै योजनालाई समयमै सक्ने नीति पनि सरकारले लिएको राष्ट्रपति भण्डारीले बताएकी छिन्। प्रधानमन्त्री कार्यालयबाट अनुगमनको पनि अनुगमन। सरकारले अब अनुगमनको पनि अनुगमन गर्ने नीति ल्याएको छ। अनुगमनलाई प्रभावकारी र पारदर्शी बनाउन प्रधानमन्त्री कार्यालयबाट अनुगमन गर्नेहरूको पनि अनुगमन गर्ने नीति लिएको उल्लेख छ। अहिले अनुगमन गर्ने निकायहरू नै विभिन्न विवादमा पर्ने गरेका छन्। अनुगमनका नाममा कर्मचारीले धन्दा चलाउने गरेको आशंका गरिन्छ। त्यसलाई सम्बोधन गर्न सरकारले यो नीति ल्याएको हो। 10 वर्षमा प्रति व्यक्ति विद्युत खपत 13 गुणा बढाउने लक्ष्य। सरकारले प्रति व्यक्ति विद्युत खपतलाई आगामी 10 वर्षभित्रमा प्रति व्यक्ति 1500 युनिट पुर्याउने भएको छ। अहिले प्रति व्यक्ति खपत 110 युनिट रहेको छ। सरकारी लक्ष्य पूरा भएमा 10 वर्षमा 13 गुणा विद्युत खपत बढ्नेछ। यसअघि जलस्रोत ऊर्जा तथा सिंचाई मन्त्रालयले आगामी 5 वर्षभित्र 700 युनिट बनाउने लक्ष्य लिएको थियो। सोमबार सार्वजनिक भएको सरकारको नीति तथा कार्यक्रममा प्रति व्यक्ति विद्युत खपत बढाउन घरायसी, सार्वजनिक एवं निजी संस्था, यातायात र औद्योगिक क्षेत्रमा प्रयोग भइरहेका ऊर्जाका अन्य स्रोतलाई विद्युत ऊर्जाले प्रतिस्थापन गर्ने गरी आवश्यक नीति तथा कानुनी व्यवस्था गर्ने उल्लेख गरिएको छ। विद्युत ऊर्जा बढी खपत गर्ने उद्योग स्थापनालाई सरकारले प्राथमिकतामा राख्ने भएको छ। साथै विद्युतीय सवारी साधनहरू सञ्चालनलाई पनि सरकारले प्राथमिकतामा राख्ने भएको छ। यसैगरी पूर्व पश्चिम राजमार्गमा 765 केभीको राष्ट्रिय प्रसारण लाइनको निर्माण गर्ने भएको छ। 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउने। सरकारले कृषि क्षेत्रको उत्पादनलाई आगामी 5 वर्षमा दोब्बर बनाउने लक्ष्य लिएको छ। 5 वर्षमा सबै स्थानीय तहमा 15 शैय्याको अस्पताल। सरकारले आगामी 5 वर्षमा सबै स्थानीय तहमा 15 शैय्याको अस्पताल स्थापना गरिने जनाएको छ। स्वास्थ्य क्षेत्र सुधार र सहज उपचारको लागि सार्वजनिक, निजी र समुदायमा आधारित स्वास्थ्य सेवा उपलब्धता गरिने सरकारले बताएको छ। सरकारको नीति तथा कार्यक्रमले नेपालमै औषधि उत्पादनलाई प्राथमिकता दिने जनाएको छ। यस्तै जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने कुनै पनि वस्तु वा सेवा आयातलाई पूर्ण रूपमा रोक्ने प्रतिबद्धता पनि जनाइएको छ। नीति कार्यक्रममा हरेक स्थानीय तहमा स्वास्थ्य संस्थाको स्थापना र सो संस्थाबाट आधारभूत स्वास्थ्य सेवाको निशुल्क उपचारको व्यवस्था गर्ने जनाइएको छ। यस्तै प्रदेश तहमा विशेषज्ञ सेवा र केन्द्रमा अत्याधुनिक विशिष्टीकृत उपचार सेवा दिने व्यवस्था मिलाइने जनाइएको छ। नीति तथा कार्यक्रममा आगामी 5 वर्षभित्र कुनै पनि रोगको उपचारको लागि विदेश जानु नपर्ने व्यवस्था मिलाइने जनाइएको छ। यसैगरी आगामी 5 वर्षभित्र देशभरका सबै स्वास्थ्य संस्थाको संरचना गुणस्तरीय बनाइने, यस्तै योगमाया अनुसन्धान केन्द्र स्थापना, होमियोपेथी प्राकृतिक उपचार पद्धतिको प्राथमिकता, किर्तिपुरमा आयुर्वेदिक विश्वविद्यालय स्थापना, द्वन्द्वकालका घाइतेको उपचारको व्यवस्था सरकारले मिलाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सक्षम युवालाई वैदेशिक रोजगारीको 5 विकल्प। सरकारले युवा पलायन रोक्न वैदेशिक रोजगारीको विकल्पमा एक घर एक रोजगारीको योजना अघि सारेको छ। कृषि पेसा, पर्यटन, होटल व्यवसाय, स्थानीय स्तरको व्यवसाय र रोजगारीबाट फर्किएका युवालाई उद्यमी बनाउन विशेष कार्यक्रम अघि बढाइने सरकारले बताएको छ। देशभित्र रोजगारीका अवसर सिर्जना गरी केही वर्षभित्रै वैदेशिक रोजगारीको विकल्पमा नेपालको श्रम बजारमा युवालाई दक्ष बनाई काम गर्ने वातावरण तय गर्ने योजना सरकारले लिएको छ। नीति तथा कार्यक्रममा वैदेशिक रोजगारीबाट फर्किएका कामदारलाई उद्यमी बनाउनका लागि विशेष कार्यक्रम ल्याइने, रोजगारीका लागि बाहिरिने कामदारलाई दक्ष बनाउन 7 प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने, रोजगारीका लागि विदेशिने युवाको तलब नेपालबाटै निर्धारण गरे मात्र श्रम स्वीकृति जारी गर्ने लगायतका कार्यक्रमलाई नीति तथा कार्यक्रममा समावेश गरिएको छ। सरकारले समयमा आयोजनाहरू सम्पन्न नहुने वर्तमान अवस्था अन्त्य गर्ने बताएको छ। यस्तै प्रत्येक मन्त्रालयमा समस्या समाधान गर्ने पनि उल्लेख छ। सरकारले वित्तीय अनुशासन र सार्वजनिक खर्च व्यवस्थापनलाई प्रभावकारी नीति लिएको छ। सरकारले संघ संस्था र कोषहरूमा निष्क्रिय रकम उत्पादनमूलक क्षेत्रमा रकम परिचालन गर्ने, निष्क्रिय लगानीलाई उत्पादनशील क्षेत्रमा लगाउने, सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर कदम चाल्ने, 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउने लगायतका नीति पनि लिएको छ। सरकारले आगामी 10 वर्षमा नेपाल र नेपालीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्य लिएर अघि बढेको जनाएको छ। सोमबार प्रस्तुत नीति तथा कार्यक्रममा एक दशकभित्र नेपाललाई मध्य आय भएको देशको रूपमा चिनाउने लक्ष्य लिएको छ।
लोकतन्त्र न्याय र समानताको प्रणाली हो। सार्वभौमसत्ता सम्पन्न जनताको अधिकार, अवसर, सुरक्षा र सम्मान घटीबढी हुन सक्दैन। यस सरकारले सामाजिक न्याय र समानताको दृढ पक्ष पोषण गर्दछ। सबै प्रकारका भेदभाव र अन्यायको अन्त्य, न्यायको प्राप्ति र सबैका लागि समृद्धि यस सरकारको नीति हुनेछ।
मुख्य सहरलाई हरित सहरको रूपमा विकास गरिने नीति पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। सिमेन्ट उद्योगलाई निर्यातमूलक उद्योगको रूपमा स्थापित गराइने लक्ष्य सरकारले लिएको छ। स्वदेशी उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धीयुक्त बनाइने सरकारले बताएको छ। डिजिटल सेवा माध्यम मार्फत हरेक सरकारी सेवा नागरिकले पाउने व्यवस्था गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले हवाई क्षेत्रको पुनर्संरचना र विस्तार गरिने साथै नयाँ प्रविधियुक्त बनाइने बताएको छ। यस्तै निजगढ विमानस्थलको निर्माण कार्यलाई तीव्रता दिने र आगामी एक वर्षभित्रमा गौतम बुद्ध क्षेत्रीय विमानस्थल र 3 वर्षभित्र पोखरा क्षेत्रीय विमानस्थल सञ्चालनमा ल्याइने बताएको छ। सरकारले केन्द्रीय प्रदेश र स्थानीय तहमा खेल पूर्वाधार तयार पार्ने नीति लिएको छ। सरकारले प्रदेश स्तरमा आधुनिक सुविधा सम्पन्न रंगशाला निर्माण गर्ने नीति लिएको छ भने स्थानीय तहमा खेलग्राम बनाइने जनाएको छ।
प्रत्येक वर्ष सरकारले यस्तै आकर्षक नारा सहितको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने गरेको छ। वर्षौं वर्षदेखि आकर्षक नाराहरू दिए पनि व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्दा देशको हालत जहाँको त्यहीँ छ। पञ्चायती व्यवस्थादेखि अहिलेसम्म यसले निरन्तरता पाइरहेको छ, तर व्यवहारिक रूपमा मानिसको जीवनस्तर परिवर्तन हुनै सकेको छैन। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी सरकारको नीति तथा कार्यक्रम र यससँगै आएका क्रिया प्रतिक्रियाको विषयमा केन्द्रित छौँ र प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
देशमा सङ्घीय संरचना कार्यान्वयन भएपछि सरकारले आगामी आर्थिक वर्ष 2075-76 को लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। झण्डै 2/3 बहुमत नजिक रहेको सरकारले पेश गरेको नीति तथा कार्यक्रममा सायद नअटाएका कुनै क्षेत्र छैनन्। संसदमा पेश गरिएको नीति तथा कार्यक्रमपछि सांसदहरूमा सकारात्मक र नकारात्मक दुवै आलोचना सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू सरकारको नीति तथा कार्यक्रमका बारेमा महत्वाकांक्षी भएको भन्दै कार्यान्वयन गर्नु चुनौतीपूर्ण रहेको बताउँछन्।
नयाँ सरकार बनेको छ, दुई तिहाई झन्डै दुई तिहाई बहुमतको सरकार। त्यसकारण अब नीति र कार्यक्रम जहिले पनि राम्रो हुन्छ। अब त्यसभित्र अब रहेका कन्टेन्टहरूमा धेरै कुरा टिप्पणी गर्न सकिन्छ, नपुग पारेको कुरा चर्चा गर्न सकिन्छ। त्यसकारण अब त्यो राम्रो हुँदाहुँदै पनि अब त्यसलाई व्यवहारमा कसरी उतार्छ, बजेटमा त्यसलाई कसरी उतार्ने, यो नीति र कार्यक्रम भनेको सरकारको एउटा दृष्टिकोण मात्र हो, नीति मात्र हो। अब त्यो नीतिलाई बजेटमा 15 गते घोषणा हुने बजेटमा कसरी ल्याउँछ कार्यान्वयन गर्नका निम्ति, त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
सुस्त गतिमा चलेका, अगाडि बढ्न नसकेका ती प्रोजेक्टहरू, परियोजनाहरू, ती सोचहरूलाई यो कार्यक्रम नीति तथा कार्यक्रमले समेट्ने प्रयास गरेको छ। एउटा समय सीमामा यिनलाई सम्पन्न गराउने एउटा सङ्कल्प यो नीति तथा कार्यक्रमको माध्यमबाट सरकारले अगाडि ल्याएको छ। त्यो स्वागतयोग्य कुरा हो। यी कुराहरूलाई सरकारले हदैसम्मको यी स्रोतको परिचालन, एउटा चुस्त सरकार, ब्युरोक्रेसीमा सधैँ नै देखिने समस्याहरूको समाधान गर्दै यसलाई कार्यान्वयनमा सकेसम्म छिटो लग्ला भन्ने मैले विश्वास लिएको छु। किन
यो अस्पष्ट र धेरै खालका कुराहरू राखिएको, तर यसको आफ्नो डिरेक्सन के हो र यो यहाँ राखिएका कुराहरू कसरी एचिभ गर्ने भन्ने बारेमा कुनै पनि एउटा स्पष्ट खालको केही धारणा नपाएको हुनाले यो एउटा नियमित एउटा पुरा गर्नुपर्ने एउटा चाहिँ दायित्वको रूपमा यो आएको छ। यसबाट धेरै कुराहरू आश गर्न चाहिँ पक्षमा म छैन।
सत्तारूढ दलका सांसदहरूले भने सरकारको बचाउ गर्दै सङ्घीयतालाई संस्थागत गर्न र समृद्धिको सपनालाई साकार गर्ने लक्ष्यसहितको नीति तथा कार्यक्रम आएको प्रतिक्रिया दिएका छन्।
घोषणापत्रमा हामीले जे कुरा भनेका थियौँ अहिले यो पहिलो नीति कार्यक्रम कम्युनिस्टको बहुमतको सरकारको नीति कार्यक्रमको रूपमा जो प्रस्तुत भएको छ, हामीले जनताको अगाडि गरेको प्रतिबद्धता अनुकूल नै यो आएको छ। यसले एउटा विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने, सुशासनको नयाँ यात्रा सुरु गर्ने भनेर सङ्कल्प गरेको छ। अब मलाई के विश्वास छ भने आउने बजेटले यहाँ प्रस्तुत भएको नीतिका कार्यक्रमका मर्म र भावनालाई समेटेर बजेट आउँछ भन्ने कुरा।
यसलाई ट्रान्सलेट गर्ने भनेको कैयौँ कुरा चाहिँ बजेटबाट हुन्छ, कैयौँ कुरा नीतिगत रूपमा चाहिँ सरकारले बजेट बाहेक पनि गर्न सक्छ। त्यसको निम्ति कार्यान्वयनको पक्षमा समस्यै नेपालमा कार्यान्वयनको छ, बुझ्नु भएन? कार्यान्वयन कसरी गर्ने त्यो आफैमा चुनौती छ।
समग्र हिसाबले हेर्दाखेरि राम्रै पोजिटिभली आएको छ, तर केही क्षेत्र छुटेका छन्। यो विषयमा हामी छलफल गर्छौँ। शहीद परिवार, बेपत्ता परिवारको सम्बोधन गर्ने विषयमा, उत्पीडित वर्गहरूलाई सम्बोधन गर्ने विषयमा केही कुराहरू छुटेका छन्। यो विषयलाई हामी छलफल गरेर फेरि नयाँ ढङ्गले फुलफिल गरेर जान्छौँ।
हरेक वर्ष यसरी नै नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गरिएको छ, तर कार्यान्वयन भने निकै फितलो देखिएको छ। त्यसैले महत्त्वाकांक्षी योजना बनाउँदै गर्दा योजनाको कार्यान्वयन पक्षलाई समेत प्रभावकारी बनाउन सरकार अग्रसर हुन जरुरी छ।
सरकारले ल्याउने आगामी बजेट यसै नीति तथा कार्यक्रममा निर्भर हुने भएकाले नीति तथा कार्यक्रमलाई महत्त्वपूर्ण मानिन्छ। तर वर्षौं वर्षदेखि नेपाली जनतालाई सपनाको पुलिन्दा बाँडिएको छ, तर व्यावहारिक रूपमा नीति तथा कार्यक्रमहरू लागू हुन नसक्दा आम मानिसको जनजीवनमा परिवर्तन आउनै सकेको छैन र यस पटकको नीति तथा कार्यक्रम व्यावहारिक रूपमा लागू होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।